तन होइन मेरो मन अनि मुटु जलेको छ, बारम्बार दैवले नै मलाई छलेको छ। जति चोट दिन्छौ देऊ सहिदिन्छु म, जति चोट दिन्छौ देऊ सहिदिन्छु म, बिना आकार धातु जस्तै गलेको छ। तन होइन मेरो मन अनि मुटु जलेको छ, तन होइन मेरो मन अनि मुटु जलेको छ, मुटु जलेको छ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जली।
खै कहाँबाट सुरु गरौँ मेरा भावनाहरू? कसैको लागि यो मेरो पहिलो र अन्तिम पत्र होला। यो पत्र च्यातेर फाल्नु अगाडि तिमी एकपटक मेरो मनको भावनालाई बुझ्ने प्रयास गरिदेऊ है। सम्बोधन गर्दिन म तिमीलाई, प्रिय भनौँ भने यो मनले मान्दैन। हराइरहेछु म सपनाको संसारमा, तिमी मेरो सपनाको एक मुख्य पात्र हौ। तिमी बिनाको मेरो सपना अधुरो रहनेछ। आज मलाई यो के भइरहेको छ थाहा छैन। कसरी म आफ्ना मनका भावना व्यक्त गरौँ। म तिमीलाई धेरै माया गर्छु, हो धेरै माया गर्छु।
पलहरू मुटुभित्र कहीँ बसेछ,
कहिलेदेखि र किन भन्ने प्रश्नको उत्तर मसँग छैन। मसँग छ त्यो सूर्यको किरण जुन हिउँले ढाकिएको पहाड आइ ठोकिएको छ। हो, तिमी मेरो किरण हौ। आफ्नो मनको बह पोख्दैछु तिम्रा लागि। तिमीलाई सम्झेर मैले आफ्ना मनका भावनाहरू व्यक्त गरेको हुँ। संसारलाई बिर्सिसके, तिम्रो यादमा रचिसके प्रीतका गीतहरू। थाहा छैन आज यो सब किन भइरहेको छ। जुन मानिस प्रेममा पर्छ उसले आफ्नो मायालाई सम्झेर के के लेख्छ के के आफैलाई थाहा हुँदैन। यही सुनेको थिएँ मैले। हो, यो सही रहेछ, सत्य रहेछ। आज प्रमाण पाइरहेको छु।
दुखिरहेछ, तिम्रो याद
आकाश रूपी यो सुनसान शान्त छानो र चम्किला ताराहरूको माझमा बसेर तिमीलाई याद गरिरहेको छु। त्यही क्षण र त्यही मायालु अनुहारलाई सम्झिरहेको छु। थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा।
जलिरहेछ।
हो, थाहा छैन। तिमीले मेरो मनको भावना सुनेर के भन्छौ, के सोच्नेछौ म बुझ्न सक्दिनँ। तिमीले जे बुझ, जे सोच, जे सम्झ, तर तिमी मेरो हरेक धड्कनसँगै धड्किरहेकी हुन्छौ, मुटुभित्र बसिरहेकी हुन्छौ। मेरो मुटुको प्रत्येक धड्कनले तिमीलाई पुकारिरहेको हुन्छ। म तिमीलाई आफूभित्रै राख्न चाहन्छु। यदि तिमी आफूलाई खोज्न चाहन्छौ भने आऊ, म देखाउन सक्छु तिमी मेरो मुटुभित्र छौ भनेर। जिन्दगीको कुन कुनामा छौ प्रमाण दिन सक्छु। तिमी हो, तिमी मेरो मन, मुटु, मस्तिष्क अनि मेरो हरेक कणकणमा छाएकी छौ। मात्र तिमी, मात्र तिमी।
तिम्रो मायाको न्यानो
कति लेखौँ, जति लेखे पनि थाक्दैन यी औँलाहरू, अनि सकिँदैन मेरो कति भनौँ के भनौँ। जति भने पनि शब्द नै पुग्दैन तिम्रा लागि। यो मायाको बयान गर्नै सक्दिनँ अनि सकिँदैन मायाका भावहरू। मेरो मनभित्रबाट तिम्रा निम्ति जन्मिएका माया प्रेमका शब्दहरू। प्लिज मेरो भावनालाई टुक्रा टुक्रा नबनाउन। यदि तिमी मलाई चाहँदैनौ भने म जानेछु तिमी भन्दा धेरै टाढा टाढा तिम्रो जीवनबाट बसाइँ सरेर। अनि प्रत्येक शब्दले भनिरहनेछ तिमीलाई, तिमी मेरो जीवन हौ, तिमी मेरो धड्कन हौ। तिमी मलाई माया गर या नगर, मात्र तिम्रो अधिकारको कुरा हो। तिमीले जे गरे पनि म तिमीलाई माया गर्छु। म तिमीलाई मुटुभित्र सजाएर राख्नेछु, हृदयभित्र राख्नेछु, साँची राख्नेछु। तिमीले जे सोच जे गर, तर म जस्तो माया गर्ने कोही भेट्ने छैनौ। मन पराउने हजार भेटिन्छन्, माया गर्ने एउटै हुन्छ, हो एउटै हुन्छ।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
हामीले जब कसैलाई दिलभित्र राख्छौँ भने हरेक कणकणमा उसको तस्बिर आइदिन्छ, मनभित्र उही बसिदिन्छ, हृदयभित्र छाइदिन्छ। जहाँ जाउँ, जहाँ यात्रा गरौँ, हजारौँको भिडमा हजारौँ मान्छेहरूको बीचमा पनि अरूको अनुहार हाम्रो वरिपरि आउनै सक्दैन। हामीले जसलाई माया गर्छौँ उही नै आइदिन्छ। हो, यस्तै यस्तै हुन्छ। तिमीलाई प्रेमपत्र शीर्षक लेखिएको प्रेमपत्र सुशील चालिसेले लेख्नुभएको यो प्रेमपत्रसँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम मनको सागरको श्रृङ्खलामा।
मन त आफ्नो गाउँमै हुन्छ।
कार्यक्रम मनको सागर लिएर आइसकेको छु यो बुधबारको रातमा तपाईँको साथमा म तपाईँकै मनको साथी राजेश थापा गरिब। कार्यक्रम मनको सागर तपाईँले हरेक बुधबार राति 9:15 देखि रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा हेटौँडा मकवानपुर, रेडियो आवाज 88.8 मेगाहर्जको तरङ्गमा पालुङ मकवानपुर र रेडियो निजगढ 107.2 मेगाहर्जको तरङ्गमा निजगढ 12बाट एकैसाथ सुन्न सक्नुहुन्छ। हामी एकैसाथ गुन्जिरहेका छौँ कार्यक्रम मनको सागरको श्रृङ्खलामा। मनको सागर तपाईँले इन्टरनेट अनलाइनमा सुन्न चाहनुहुन्छ भने www.radionikash.com र www.radioawaz.org.np login गरेर संसारको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको सागरमा यति बेला प्रविधिमा साथ दिने साथी हुनुहुन्छ रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ साथी मनिता राणा, रेडियो आवाज 88.8 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ कौशिला वाइबा र रेडियो निजगढ 107.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ विपिन सहयात्री। कार्यक्रम मनको सागर तपाईँको आफ्नै मनको सागर हो। तपाईँका मनभित्र धेरै सागरहरू उर्लिएका छन्, थाहा छ मलाई। मन दुखेको छ, देश दुखेको छ, केही पाएको कुरा छ, केही गुमाएको कुरा छ। यस्तै यस्तै तपाईँका मनभित्र धेरै भावनाहरू छन्। माया अनि प्यारका कुरा गर्छौँ, बारम्बार भन्दै पनि आइरहेको छु। हामी माया अनि प्यारका कुरा गर्छौँ, केही पाएको कुरा गर्छौँ, केही गुमाएको कुरा गर्छौँ। माया अनि प्यार भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? एक युवा र एक युवती बीच गाँसिने सम्बन्ध माया हो। हामी यो मात्र माया होइन भन्दै आइरहेका छौँ। माया भनेको जहाँ पनि हुन सक्छ, जसलाई पनि हामी माया गर्न सक्छौँ। माया आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी, इष्टमित्र, देश, प्रकृतिले दिएको सुन्दरतालाई पनि माया गर्न सक्छौँ। तपाईँको मनभित्र कसैप्रति सहयोगको भावना जाग्छ भने त्यो पनि माया हो। तपाईँले आमा बुवालाई उहाँको आदर गर्नुहुन्छ भने त्यो पनि माया हो। देशप्रति विकासका चाहना गर्नुहुन्छ भने त्यो पनि माया हो। कोही अन्जान व्यक्तिलाई दुर्घटनामा देख्नुभयो, केही आपद पर्यो, उसलाई सहयोग गर्नुहुन्छ भने त्यो पनि माया हो। हामीले माया जहाँ पनि जसरी पनि व्यक्त गर्न सक्छौँ, प्रकट गर्न सक्छौँ। प्रकृतिले दिएको सुन्दरतालाई तपाईँले जोगाउन चाहनुहुन्छ भने त्यो पनि माया हो। जुन रूपले पनि गर्न सक्छौँ, जहाँ पनि व्यक्त गर्न सक्छौँ। तपाईँ आमा बुवालाई गर्नुहुन्छ भने त्यो माया आफ्नै प्रकारको हुन्छ। श्रीमतीलाई गर्नुहुन्छ भने त्यो माया पनि आफ्नै प्रकारको हुन्छ। दाजुभाइ दिदीबहिनीलाई गर्नुहुन्छ भने त्यो पनि आफ्नै किसिमको हुन्छ। तपाईँ पनि आफ्ना मनका भावनाहरू हामीसँग साटासाट गर्न चाहनुहुन्छ भने तपाईँ र हामी साथी बन्नुपर्ने हुन्छ। साथी बन्न चाहनुहुन्छ भने तपाईँले फेसबुक पेज लाइक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले मनको सागर सर्च गर्नुपर्ने हुन्छ। MANKOSAGAR MANKOSAGAR मनको सागर सर्च गर्नुभयो भने हाम्रो फेसबुक पेज भेट्नुहुनेछ। अनि फेसबुक पेजमा तपाईले लाइक गर्नुभयो भने तपाई र हामी साथी बन्नेछौँ, हामी मित्रतामा बाँधिनेछौँ अनि तपाईले आफ्ना मनका भावनाहरू प्रेषित गर्न सक्नुहुन्छ। तपाईको मनभित्र कथा छन्, कविता छन्, मुक्तक छन्, लघुकथा छन्, गजल छन्, जे छन् तपाईका मनका भाव, ती सँगै हामी यात्रा गर्नेछौँ हरेक बुधबार राति 9:15 देखि। कार्यक्रम मनको सागरमा एउटा प्रेम पत्रसँगै स्वागत पनि गरिसके। सुशील चालिसेले लेख्नुभएको प्रेम पत्र थियो। आज केही सिर्जनाहरू पनि छन्, आवाजहरू पनि छन्। आजको लागि केही मनका आवाजहरू राख्नेछु मैले कार्यक्रम मनको सागरको श्रृङ्खलामा। आफ्ना मनका भावनाहरू, मनभित्र गुम्सिएका दुखेका भावहरू विनोद केसीले यसरी व्यक्त गर्नुहुन्छ। अब सुन्छौँ हामीले, यसरी बोल्नुहुन्छ विनोद केसीले।
देशमा राज्य सत्ता विस्तार भयो, देशमा राज्य सत्ता विस्तार भयो, अझ नालायक त सरकार भयो। देशमा राज्य सत्ता विस्तार भयो, अझ नालायक त सरकार भयो। युवा सारा आज मुगलान पस्ता, युवा सारा आज मुगलान पस्ता, भ्रष्ट ती नेताकै अत्याचार भयो, भ्रष्ट ती नेताकै अत्याचार भयो। देशमा राज्य सत्ता विस्तार भयो, अझ नालायक त सरकार भयो। शहीदका सपना लत्याई आज, शहीदका सपना लत्याई आज, नेतालाई गरी खाने दरबार भयो, नेतालाई गरी खाने दरबार भयो। धनीका लागि स्वर्ग छ नेपाल नै, धनीका लागि स्वर्ग छ नेपाल नै, गरिबलाई खाडी त संसार भयो, गरिबलाई खाडी त संसार भयो, गरिबलाई खाडी त संसार भयो। लेख्दै थिएँ गजल अपुरै छोडी मैले, लेख्दै थिएँ गजल अपुरै छोडी मैले, लेखौँ कि नलेखौँ दिगदार भयो, लेखौँ कि नलेखौँ दिगदार भयो। देशमा राज्य सत्ता विस्तार भयो, अझ नालायक त सरकार भयो, अझ नालायक त सरकार भयो। धन्यवाद।
आफ्नो मन दुखेको कुरा परलेश सिन्धुलीले यसरी व्यक्त गर्नुहुन्छ, उहाँको भावना सुन्छौँ।
जन्मजात भवनको विज्ञप्ति। नाकै थेप्चिने गरी, नाकै थेप्चिने गरी कसैले चोर औँलाले ठेलेदेखि, नाकै थेप्चिने गरी कसैले चोर औँलाले ठेलेदेखि दिमाग रन्थन्याएर सोचिरहेछु। एउटै बेन्चमा राखेर मास्टरले मलाई मात्र बाटो बनाउने गरी कुन पुस्तक पढाए होला त्यति बेला। मैले पुर्ख्यौली छाला बेचेर हालेको होइन यो चुच्चो नाक, मैले पुर्ख्यौली छाला बेचेर हालेको होइन यो चुच्चो नाक। कसैले जन्मदिनको उपहार स्वरूप दिएका होइनन् यी बल्झ्याङ्ग्रे आँखा। टेलिभिजनको घटिया विज्ञापनको स्याम्पू घसेर, टेलिभिजनको घटिया विज्ञापनको स्याम्पू घसेर उम्रिएका होइनन् यी दारी जुङ्गा। उसकै थप्पेमा पलेटी मारेर उसकै बोटुको कोछ्याङ सित पिएको छु मैले। दाँत दुखुन्जेल उसकै बाघको सुकुटी चपाएको छु। ऊ जस्तै बनेर उसको बाघको काखमा निदाएको छु। उसलाई सोधी नसोधी उसकी आमाको दुध पिएको छु मैले पनि। कुखुराको चल्ला जस्तो प्याट, कुखुराको चल्ला जस्तो प्याट बोक्रा फुटालेर निस्किएको होइन म पनि। टुक्रुक्क खसेर आकाशबाट टुकु टुकु हिँडेको पनि होइन। मैले लडीबुडी खेलेको माटो र उसको बारीको काँडो उस्तै छ। एउटै वायुमण्डलले श्वास हानेको छ उसको पनि र मेरो पनि। 9 महिना, 9 महिना उसकी आमा जस्तै आइमाईको कोखको गुप्तवास झेलेकै हो मैले पनि। किन बाहुन जन्मिए, किन मेरो नाक थेप्चिएन, किन मेरा आँखा चिम्सिएनन्, किन अचेल ऊ आफूलाई लाटो सुधो ठान्छ, मलाई धुर्त चण्डाल मान्छ, केही थाहा छैन मलाई। ऊ र म भएरै यो देश भएको हो, ऊ र म भएरै यो देश भएको हो। उसले र मैले मानिदिउन्जेल यी ढुङ्गा र माटाका साथ सिमाना रहन्छन्, यो राज्य भन्ने भाँडो रहन्छ। उसले कैयनचोटि काठो भनेको छ मलाई, मैले कैयनचोटि भोटे भनेको छु उसलाई। ऊ रिसाउने भए उति बेलै रिसाउँथ्यो, उसकी आमाले तेल घसेका यी हातले, उसकी आमाले तेल घसेका यी हातले उसको बाको औँला समातेर उसकै आँगनमा युगौँ हिँडेको छ यो बाहुन। उसले आफ्नै बासँग सोध्नु पर्थ्यो, तिमीले ताते गर्न सिकाएको कान्छा बाहुनको खुट्टा भाँच्नु छ बा, भाँचौँ कि नभाँचौँ? सोध्नु पर्थ्यो आमासँग, तिमीले मेथी झारेको तेल घसेर बलियो बनाएको बाहुनको बच्चोको करङ खुस्काउनु छ आमा, खुस्काउँ कि नखुस्काउँ? उसको बाको युगीन सद्भाव, उसको बाको युगीन सद्भाव उस्तै छ मेरो शिरमाथि, उसकी आमाको पुस्तैनी ममता सदाभरि छ मेरो मातृत्वसँग। यो चुच्चो नाक देखा पर्यो भने आँगनमा, यो चुच्चो नाक देखा पर्यो भने आँगनमा आफ्नै भाग कटाएर मेरा लागि भाग हालिदिने चलन अझै छ उसको घरमा। कहिले कुनै जातको हुन नसकेको यो चुच्चो नाक मनतिरको एउटा मन र यी बल्ट्याङ्गे आँखा पछाडिको एक थुप्रो अजातीय मथिङ्गल बोकेर पुस्तौँदेखि उभिएको उभिएछु। ओ महाशय, ओ महाशय, सक्छु भने म जस्तो जन्मजात बाहुनको विचारलाई बाहुन बनाएर देखाऊ। धन्यवाद।
केही मनका भावनाहरू पनि छन्, आवाज रूपी भावहरू। ती भावनाहरू म राख्ने नै छु, तर यति बेला भने एउटा गजल रूपी भावना राख्न चाहन्छु। शशिकला थापा सुब्बाले लेख्नुभएको गजल रूपी भाव छ। उहाँको गजल यस्तो छ। मनभित्र कता कता एउटा दियो बलिरहन्छ, मनभित्र कता कता एउटा दियो बलिरहन्छ, त्यो दियोको रापले होला छाती सधैँ जलिरहन्छ। किनारामा दुई हातले सपना बुन्नु व्यर्थै रहेछ, किनारामा दुई हातले सपना बुन्नु व्यर्थ रहेछ, छाल आउँदा विश्वासको महलहरू ढलिरहन्छ, मनभित्र कता कता एउटा दियो बलिरहन्छ। सजाएर जिन्दगीलाई सप्तरङ्गी बनाऊ भन्थे, सजाएर जिन्दगीलाई सप्तरङ्गी बनाऊ भन्थे, जिन्दगी यो आफैसँग किन आँखा छलिरहन्छ, मनभित्र कता कता एउटा दियो बलिरहन्छ। बन्धनहरू फुकाएर पराई भनी साबित गर्यौ, बन्धनहरू फुकाएर पराई भनी साबित गर्यौ, बन्धनहरू फुकाएर पराई भनी साबित गर्यौ, तिम्रै हुनुको झुटो हल्ला घरिघरि चलिरहन्छ, मनभित्र कता कता एउटा दियो बलिरहन्छ, त्यो दियोको रापले होला छाती सधैँ जलिरहन्छ, मनभित्र कता कता एउटा दियो बलिरहन्छ। निकै नै मिठो गजल थियो, मैले वाचन गरेँ। यति बेला अजित छेत्री लेख्नुहुन्छ आफ्ना गजल रूपी भाव यसरी। आँसु पोखेर मोती उमार्ने रहर कहाँ छ, आँसु पोखेर मोती उमार्ने रहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ। आँसु पोखेर मोती उमार्ने रहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ। भाग्छन् मान्छेहरू जुन टिपुला जस्तै गरेर, भाग्छन् मान्छेहरू जुन टिपुला जस्तै गरेर, मान्छेले चाहे जस्तै हुने प्रहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ। शराब पिउन हुन्न भन्थे हिजोसम्म, शराब पिउन हुन्न भन्थे हिजोसम्म, उसले भन्यो आज पिउँछु जहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ। सिसाले सिसा र दिलले दिल तोड्छ भने, सिसाले सिसा र दिलले दिल तोड्छ भने, फुलले फुलै काट्दैन भन्ने ठहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ। तिम्रो अविश्वासमा झुन्डिएर बाँच्नुभन्दा फाल हालेरै ज्यान फाल्छु नहर कहाँ छ, आँसु पोखेर मोती उमार्ने रहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ, भन्देऊ न स्वार्थी नभेटिने सहर कहाँ छ। निकै नै मिठो गजल राखे अजित छेत्रीले लेख्नुभएको गजल वाचन गरे कार्यक्रम मनको सागरमा। फेरि पनि स्रष्टाहरूकै आवाज जोड्न चाहन्छु। विनोद केसी र प्रलय सिन्धुलीले वाचन गर्नुभएको भावनाहरू राखिसके, उहाँको आवाजहरू राखिसके। यति बेला मकवानपुर जिल्लामा छन्दमा गाउन निकै सिपालु पुरुषोत्तम आचार्यका भावना सुन्छौँ।
मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो? मैले हमरको कला भरिदिँदा कसको घडा पोखियो। मैले सो पहिचान खोज्न उभिँदा कसको जनै तोडियो। मैले माथा उठाउने सफरमा कसको टुपी काटियो। मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो। मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो। मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्तीभरि। मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि। मेरा रक्तनली भएर बहने एउटै न हो त्यो खुन। कहिलेदेखि यहाँ सीमा सुरु भयो मान्छे अछुतो हुन। मैले मानिस नै बनु भनिरहे मान्छे सिमानाभरि। थोत्रा बन्धनको विचार बदलौँ वैषम्य चिर्ने गरी। बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी। चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना जुका झैँ बनी। थेग्नै भार भयो विभेद निपो आगो समातै छु म। साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म। तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म। तिम्रा सोत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म। तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर। तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र। छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिड्दैछु म। बोकी यही हतियार चेत युगको संसार फेर्दैछु म। जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म। सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म। सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म।
अब फेरि पनि जोड्न चाहन्छु अनिस न्युपाने मनको आँखा उहाँको नाम रहेको छ। उहाँले आफ्ना मनका भावनाहरू यसरी वाचन गर्नुहुन्छ।
मूर्ति बेचेर खायो, तस्बिर बेचेर खायो, मूर्ति बेचेर खायो, तस्बिर बेचेर खायो, आत्मा बेचेर खायो, शरीर बेचेर खायो, मूर्ति बेचेर खायो, तस्बिर बेचेर खायो। ए मान्छे, ए मान्छे, तिमीहरूको आँखालाई कुल्चेर, ए मान्छे, तिमीहरूको आँखालाई कुल्चेर हेर त पुजारीले मन्दिर बेचेर खायो, मूर्ति बेचेर खायो, तस्बिर बेचेर खायो, आत्मा बेचेर खायो, शरीर बेचेर खायो। तिमीले जसलाई देख भक्त, तिमीले जसलाई देख भक्त भन्थ्यौ उसैले, तिमीले जसलाई देख भक्त भन्थ्यौ उसैले, हेर्दा हेर्दै यो देश आखिर बेचेर खायो, मूर्ति बेचेर खायो, तस्बिर बेचेर खायो, आत्मा बेचेर खायो, शरीर बेचेर खायो। अन्तिम शेर छ, हत्याराको पक्षमा, हत्याराको पक्षमा फैसला सुनाएर, हत्याराको पक्षमा फैसला सुनाएर अदालतले न्यायको नजिर बेचेर खायो, मूर्ति बेचेर खायो, तस्बिर बेचेर खायो, आत्मा बेचेर खायो, शरीर बेचेर खायो।
अब भने जोड्न चाहन्छु सुदेश सत्यालले वाचन गर्नुभएको सिर्जना। उहाँले छन्दमा वाचन गर्नुभएको छ। उहाँले यसरी आफ्ना मनका भावनाहरू वाचन गर्नुहुन्छ।
मानव मञ्चहरू उचालिरहने नाराहरू जोखिए, मानव मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, यी ताली जब उफ्रिए भकभकी को को कता पोखिए। बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब। तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब। ताली बेसुरा उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली बेसुरा उफ्रिए कति यहाँ भूकम्प जस्तै पर। ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर। यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब। सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ। ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ। वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव। मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने, सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने। हातै काटिदिउ भने पनि यहाँ आपत्ति जनाउने, हातै काटिदिउ भने पनि यहाँ आपत्ति जनाउने। निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब। तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले। चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले। डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब। हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब।
यति बेला जोड्न चाहन्छु तारा पराजुलीले लेख्नुभएको गजल। उहाँको गजल यस्तो छ। केही बोलेनौ भावुक बनी छुट्ने बेला, उस्तै उदास थिएँ म पनि छुट्ने बेला भिजेका आँखा अवरुद्ध गला लिएर, भिजेका आँखा अवरुद्ध गला लिएर गयो गएसम्म नभनी छुट्ने बेला उस्तै उदास थिएँ म पनि छुट्ने बेला। बढ्दो धड्कन भकानिएको आवाज, बढ्दो धड्कन भकानिएको आवाज सम्झायौ आउने दिन गनी छुट्ने बेला उस्तै उदास थिएँ म पनि छुट्ने बेला। जब यादहरू बिउझेर हेर्न थाले रित्तो लाग्यो, जब यादहरू बिउझेर हेर्न थाले रित्तो लाग्यो, सम्झिरहेँ उही मनको घनी छुट्ने बेला उस्तै उदास थिएँ म पनि छुट्ने बेला। अन्यल थिए तारा आकाश मौन थियो, अन्यल थिए तारा आकाश मौन थियो, त्यस्तै त्यस्तै देखेथे सपनी छुट्ने बेला। केही बोलेनौ भावुक बनी छुट्ने बेला उस्तै उदास थिएँ म पनि छुट्ने बेला, उस्तै उदास थिएँ म पनि छुट्ने बेला। फेरि पनि एउटा गजल जोड्न चाहन्छु। सावित्री सिलावाल सापकोटाले लेख्नुभएको गजल छ। उहाँले आफ्ना मनका भावना यसरी लेख्नुहुन्छ गजल रूप दिएर। फुलै फुल बसन्तको संसार तिमीलाई, फुलै फुल बसन्तको संसार तिमीलाई, नौलाख जुन ताराको उपहार तिमीलाई, म गरिब भिखारी के नै पो दिन सक्छु र, म गरिब भिखारी के नै पो दिन सक्छु र, झरझर झर्ने झरनाको झङ्कार तिमीलाई, नौलाख जुन ताराको उपहार तिमीलाई। प्रकृतिका छटा अनि नदीका तरल तरङ्ग, प्रकृतिका छटा अनि नदीका तरल तरङ्ग, इन्द्रेणीका सातै रङको निखार तिमीलाई, नौलाख जुनको तारा जुन ताराको उपहार तिमीलाई। क्षितिज पारी गोधुलीमा हामी हराएको पल, क्षितिज पारी गोधुलीमा हामी हराएको पल, त्यही सुन्दर पलको यादगार तिमीलाई, नौलाखा जुन ताराको उपहार तिमीलाई। नौरङ्गी डाँफे मुनाल र कोइलीको कुहु कुहु, नौरङ्गी डाँफे मुनाल र कोइलीको कुहु कुहु, सारा खुसी अनि अमिट प्यार तिमीलाई। फुलै फुल बसन्तको संसार तिमीलाई, नौलाखा जुन ताराको उपहार तिमीलाई, फुलै फुल बसन्तको संसार तिमीलाई, फुलै फुल बसन्तको संसार तिमीलाई।
फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम तिमीलाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई। फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम तिमीलाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई।
सावित्री सिलवालको गजल वाचन गरे। उहाँको गजलसँगै कार्यक्रम मनको सागरमा आजलाई भने हामी अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम मनको सागरमा आज केही श्रेष्ठहरूको आवाज राखेँ, केही गजलहरू वाचन गरेँ, एउटा प्रेमपत्र वाचन गरेँ। अब भने हामी छुट्टिएर जान पर्ने भएको छ कार्यक्रम मनको सागरबाट। तर आगामी बुधबार राति 9:15 फेरि आउने नै छौँ। तपाईँलाई कार्यक्रम मनको सागर कस्तो लाग्छ झर्को नमानी सल्लाह सुझाव दिनुहोला। तपाईँ आफ्ना सल्लाह सुझावहरू मेल गर्न चाहनुहुन्छ भने garib2040@gmail.com। तपाईँ यदि साथी सम्झिनुहुन्छ भने फोन गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। 9804222752, 9804222752। यसमा पनि तपाईँले फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। आफ्ना एसएमएसहरू पनि पठाउन सक्नुहुन्छ सल्लाह सुझाव लेखेर। तपाईँको सल्लाह सुझावको हरपल पर्खाइमा हुनेछु। कार्यक्रम मनको सागर अझ राम्रो बनाउन, तपाईँको मनपर्दो बनाउन के गर्नुपर्छ, कसरी लैजानुपर्छ, यसको लागि पनि सल्लाह सुझाव दिनुहोला, यही भन्छु म। कार्यक्रम मनको सागर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी प्रविधिमा रहेर साथ दिने मनिता राणा, कौशिला वाइबा, विपिन सहयात्रीजीलाई विशेष आभार व्यक्त गर्दै म तपाईँको मनको साथी राजेश थापा गरिब ओझेल पर्न चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्। शुभरात्रि, नमस्कार।
त दुःख